यतिखेर हामीसँग कुराका निम्ति नेकपा एमालेका नेता महेश बर्तौला हुनुहुन्छ। महेशजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
नेपालको सीमाको विवाद हुन त पटक पटक उठ्ने गर्दछ, 10 गजा क्षेत्रको विवाद पनि पटक पटक उठ्ने गर्दछ। लिपुले कालापानी लिम्पियाधुरा नाबी गुन्जीकुटी त देशका लागि धेरै पटक दुख्छ पनि होइन। तर फेरि प्रधानमन्त्री बालेन शाहले इतिहासमै पहिलो पटक एउटा नेपाललाई अतिक्रमणकारीको संज्ञा दिने गरी नेपालले समेत भारतको भूमि मिचेको जुन अभिव्यक्ति दिनुभएको छ, त्यसमा तपाईँहरूको भनाइ के छ? एमालेको भनाइ के छ यसमा?
होइन, सामान्य प्रधानमन्त्रीज्यूले त्यो पनि संसदको रोस्टम प्रयोग गरेर नेपालले भारतको जमिन मिचेको छ भनेर जसरी उहाँले भन्नुभयो, यो असाध्यै राष्ट्रहित प्रतिकूलको अभिव्यक्ति हो। यो मुलुकको स्वाधीनता सार्वभौमिकता विपरीतको उहाँको व्यवहार र अभिव्यक्ति हो। यो अभिव्यक्ति जति निन्दा गरे पनि कम हुन्छ। देशको कार्यकारी प्रधानमन्त्रीले देशकै जमिनका बारेमा यति धेरै बेखबर रहेर यस्तो कमजोर र राष्ट्रहित प्रतिकूलको तर्क, अभिव्यक्ति, आचरण जे गर्नुभएको छ, यो असाध्यै दुखद छ। यो उहाँले ढिलो नगरिकन
होइन, भारतले चाहिँ नेपालले पनि भारतका कतिपय ठाउँहरूमा भूमि मिचेको छैन त्यसो भए?
नेपालले भारतको एक इन्च जमिन कहीँ पनि कुल्चेको छैन, मिचेको छैन। त्यो कुनै पनि तथ्यहरूले त्यो कुरा भन्दैन।
तर राजसभाका सांसदहरूले त बगरेल्ती अहिले सामाजिक सञ्जालमा जताततै चाहिँ 10 गजा क्षेत्र देखाइरहनु भएको छ नि त, होइन?
त्यस कारणले गर्दा आजसम्म हामी तर हो यहीँनिर के देखिन्छ भने तपाईँले एउटा विषय उठाउनुभयो, प्रधानमन्त्रीजीले संसदबाट नेपालले भारतको जमिन मिचेको छ भनेर उहाँले दलिल पेश गर्नु भएपछि भारतीय पक्ष त्यहाँका विशेष जानकार व्यक्तित्वहरूले पनि यो विषयलाई उजागर गर्न थाल्नु भएको छ कि नेपालले भारतको जमिन कब्जा गरेको छ, अतिक्रमण गरेको छ। अहिलेका दिन नेपालका प्रधानमन्त्रीले स्वीकार गर्नुभयो, बधाई छ प्रधानमन्त्रीजी भन्नेसम्मको भारतीय अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका छौँ।
एसडी मुनिले त भनिसक्नु भएको छ नि त, एसडी मुनिले त लेख्नुभयो नि त यो विषयमा।
सुन्नुहोस्, उहाँले स्टेटमेन्ट नै दिनुभयो सोसियल मिडिया मार्फत र त्यसलाई जस्टिफाई गर्नका लागि प्रधानमन्त्रीजीले बोलेको कुरा गलत हो भन्ने कुरा भन्दा पनि उहाँले बोलेको कुरा चाहिँ सही हो भनेर जस्टिफाई गर्नका लागि आज राजसभाका यति धेरै व्यक्तिहरू यसरी क्रियाशील भएका छन्। सांसदहरू र पार्टीका तलदेखि माथिसम्मका भयभरका नेता नेपालले भारतको जमिन कब्जा गरेको छ, अतिक्रमण गरेको छ भन्ने दलिललाई प्रमाणित गर्नका लागि, उहाँले बोलेको कथनलाई प्रमाणित गर्नका लागि यसरी उहाँहरू सक्रियताका साथ लाग्नु भएको छ कि लाग्छ। हेर्नुहोस्, उहाँहरू चाहिँ उहाँहरू मार्फत नेपालको जमिन एउटा ठुलो क्षेत्र, अर्थात् उहाँहरूको दाबी अनुसार भन्ने हो भने त ठुलो क्षेत्र भारतले भारतको जमिन नेपालले कब्जा गरेर बसिएको छ भन्ने त्यस्तो खालको भान हुने गरेको सन्देश सम्प्रेषण गर्न खोजिएको छ। यसले के देखाउँछ सर भने नेपाल दुनियाँमा, देश दुनियाँमा नेपालको पहिचान भनेको एउटा राष्ट्रवादी पहिचान हो। देशभक्तिपूर्ण एउटा चाहिँ त्यो नेपालीहरूमा आचरण व्यवहार रहेको कुरा त्यो पहिचान छ हाम्रो।
होइन महेश बर्तौलाजी, राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा त यसलाई चाहिँ खासै कुनै पनि ढङ्गले चाहिँ अपनत्व लिएको छैन नि त, उसले त वास्ता नगरेको जस्तो देखिएको छ नि त, अर्थपूर्ण होइन,
यहाँलाई भनौँ, यसरी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी यो कुनै राजनीतिक पार्टीको रूपमा होइन, उसलाई राष्ट्रिय के देखिन्छ भने तपाईँले ठिकै कुरा गर्नुभयो, यस्तो गम्भीर र संवेदनशील विषयमा आफ्नो संसदीय दलको नेता, देशको प्रधानमन्त्रीले त्यो पनि रोस्टमबाट उभिएर राष्ट्रको जमिनका बारेमा, भूगोलका बारेमा यस्तो कमजोर अभिव्यक्ति दिनुभएको छ।
आधिकारिक धारणै आएन नि त उसको।
यस्तो बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले धारणा राख्न पर्ने हो, उसले सार्वजनिक गर्न पर्ने, तर सार्वजनिक गरिरहेको छ। अमूर्त रूपमा तपाईँले हेर्नुभयो भने हिजो उहाँहरूकै दलका प्रमुख सचेतकले बोल्नुभएको हामीले सुन्यौँ, बोलेका प्रतिक्रियाहरू पनि सुन्यौँ। यो चाहिँ प्रधानमन्त्रीले ठिकै भन्नुभएको छ भन्ने छ। कतिपय उहाँहरूका सांसदहरूले यतिसम्म कुरा भन्नुभयो कि भारत नभइदिएको भए त नेपाली जनता भोकभोकै मर्थेसम्मका कुरा गर्न थालिरहनु भएको छ। एकदमै हेर्नुहोस्, नेपालको राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको मामिलामा आजको यो डिजिटल प्लेटफर्मबाट उदाएको अहिलेको शक्ति रासपाले आजको पुस्ताहरूको बिचमा पनि देशको जमिनको बारेमा, देशको स्वाधीनता राष्ट्रियताको बारेको एउटा बुझाइ, त्यसप्रतिको प्रेम, त्यसप्रतिको सम्मानमा समेत निकै कुरा चाहिँ हल्बलाइदिएको छ, निकै कमजोर एउटा चाहिँ नागरिकत्वमा भावना कमजोर बनाइदिएको छ। यसले समाजमा यस्तो पोलराइजेसन गरिदियो कि हेर्नुहोस्, यो पोलराइजेसन गर्ने विषय होइन नि त देशको जमिनको विषयको कुरा। यहाँ त एकातिर नेपालले वास्तवमा तथ्यका कुरा, प्रमाणका कुरा सबै हिसाबले भन्ने हो भने नेपालले भारतको एक इन्च जमिन पनि कब्जा गरेको छैन, बरु भारतले पटक पटक नेपालको ठुलो हिस्सामा उसले कब्जा जमाएको छ, सीमा क्षेत्रमा नेपालीलाई दुःख दिएको छ, कतिपय भोगचलनको जमिन भोगचलनको विषयमा पनि दुःख दिएको छ। कालापानी लिम्पियाधुरामा एक प्रकारले सेनाको चाहिँ उसले आफ्नो कब्जै गरेर जमाएर बसेको छ। यो मामिलामा उहाँहरूले काम गर्नुको सट्टा जसरी अहिले चाहिँ यो यस्तो अभिव्यक्तिको ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ राजसपाले, यो बेठीको हजुर, यो यस्तो कुरालाई
होइन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने खालका आन्दोलनहरू त चलिरहन्, तर तपाईँले त प्रधानमन्त्रीले राजीनामा दिएर मात्र हुँदैन, प्रधानमन्त्रीलाई राष्ट्रघात विरुद्धको कारवाही गर्नुपर्छ भन्नुभएछ नि त महेशजी।
यो साधन यो म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, देशको प्रधानमन्त्रीले देशको जमिनको रक्षाको बारेमा, सुरक्षाका बारेमा सामान्य स्टेप होइन कि देशको जमिनै अरूलाई दिनका लागि ऊ तयार हुन्छ भने त्यस्तो व्यक्ति देशको प्रधानमन्त्रीका रूपमा रहन सक्छ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो कुनै मामिला होइन, साधारण मामिला होइन नि देशको जमिनको विषय।
होइन, उहाँले चाहिँ अब त्यो जमिनको कुरा गर्दै गर्दाखेरि कहीँ कतै नेपालकाले पनि कब्जा गरेको मैले थाहा पाएको छु प्रधानमन्त्री भइसकेपछि भनेर भन्नुभएको छ क्या उहाँले चाहिँ।
कहाँ गरेको कब्जा हो? म फेरि पनि भन्छु, यो उहाँले यो कमजोर अभिव्यक्ति हो, यो एकदमै राष्ट्रहित विपरीतको अभिव्यक्ति हो।
जमिन दिन्छु भने होइन नि त महेश बर्तौलाजी।
उहाँले जुन ढङ्गबाट चाहिँ प्रस्तुत गर्नुभयो यो उहाँको असाध्यै अपरिपक्वता, कमजोर कूटनीतिको परिणाम हो, अज्ञानताको परिणाम हो। त्यस कारणले गर्दा यसलाई धेरै नलम्बाइकन प्रधानमन्त्रीले संसदमा आएर तत्काल यो विषयको शब्दको फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ। किनकि यो विषय झन् जति तन्किन्छ यसले सोसाइटीमा नेगेटिभ, देशको जमिनको विरुद्धमा जमिन भारतले कब्जा गरेको छ होइन कि भारतको जमिन नेपालले कब्जा गरिरहेको छ, अतिक्रमण गरिरहेको छ भन्ने कुराको भाष्य स्थापित हुने प्रयत्नहरू विकास हुन थाल्यो। उहाँहरूको तर्फबाट के त यो योजनाबद्ध ढङ्गबाट भइरहेको छ। किनकि अस्तिको श्रृङ्खला हेर्दा के देखिन्छ भने भोलिपल्ट रविजी भारतको भ्रमणमा जाने, अघिल्लो दिन अल अफ सडन अचानक कुनै संसदीय नियम प्रक्रिया विधि बिना नै संसदको रोस्टरमा संसदमा गएर हात उठाएर, जबकि प्रधानमन्त्रीलाई हात उठाउने त्यो नियमावलीमै अधिकारै छैन, उहाँलाई त्यो सुविधै छैन, हात उठाएर बोल्न पाउने सुविधै हुँदैन प्रधानमन्त्रीलाई।
हो।
सांसदले उपयोग गर्ने समय र सुविधा उहाँले उपयोग गरेर त्यो पनि सामान्य सभामुखजीले सिधै रोस्टरमा आउन दिएर अनि सांसदहरूलाई जबरजस्ती प्रश्न गर भनेर उहाँले रुलिङ गरेको गरे गरेर जे गर्नुभएको छ यसको चेन यसको जे त्यो देखिन्छ हेर्दाखेरि चाहिँ यो प्रायोजित ढङ्गबाट, नियोजित ढङ्गबाट भारतलाई कसले बढी खुसी बनाउने भन्ने हिसाबमा त्यो रविजी र बालेनजीको बिचमा प्रतिस्पर्धा पो चलेको हो कि भन्ने पनि त्यो देखिन्छ। त्यसले गर्दाखेरि यसको नेपाललाई निकै ठुलो यसले क्षति पुर्याएको छ। नेपालको अन्तर्राष्ट्रिय जगतमा नेपाल एउटा चाहिँ अरू देशको जमिन कब्जा गर्ने राष्ट्रका रूपमा उसले चाहिँ प्रस्तुत गर्ने स्थिति देशको प्रधानमन्त्री मार्फत भएको छ। यो दुःखद कुरा, यो राम्रो कुरा होइन। यसलाई अविलम्ब सच्याउनुपर्छ। बालेनजीले इमिडिएट ढिलो नगरिकन संसदमा गएर यसमा इगोको विषय होइन, मैले बोलेको कुरा ठिक छ भन्नका लागि आफ्ना चाहिँ जमातहरूलाई चाहिँ नेपालले जमिन कब्जा गरेको छ भारतको भनेर चाहिँ नाजायज तथ्यहरू सम्प्रेषण गर्ने, नाजायज प्रमाणहरू सङ्कलन गर्नका लागि त्यसको पक्षमा एडभोकेसी गर्न लाउने र लाउँदा लाउँदै नेपालीहरू भारतमा गएको भए भोकै मर्थ्यो भनेर बर्दिया बाँकी एउटा सांसदले बोलिरहेको हामीले सुने। यस्तो मान्छेहरूलाई त यो कारवाहीको विषय होइन। यो यस्ता व्यक्तिहरूलाई हेर्नुहोस् त, हामीले संसदमा सांसदको रूपमा स्वीकार गर्नुपर्ने स्थिति बन्यो।
यसको मतलब नेपाललाई चाहिँ जमिन अतिक्रमणकारी राज्यका रूपमा स्थापित गर्न खोज्यो राजसभाले हो?
राष्ट्रपाले अतिक्रमणकारी राष्ट्रका रूपमा त्यति मात्रै भोलि भारतले भोलि उसले दाबी गर्न सक्ने स्थिति भएन।
होइन, प्रधानमन्त्रीको बोली त अब अन्तर्राष्ट्रिय रूपमा त यो त एउटा दसी बन्यो नि त, प्रमाण बन्छ नि त यो त संसदको कुरा त भोलि।
सर तपाईँ दुनियाँमा यस्तो हेर्नुहोस्, दुनियाँमा धेरै देशहरू जस्तो भारतले कयौँ देशहरूको, साउथ एसियाकै धेरै देशहरू, छिमेकी देशहरूको उसले अतिक्रमण गरेको छ, कब्जा जमाएको छ। भुटानमा छ, बङ्गलादेश, श्रीलङ्का, उसका धेरैमा सीमा समस्याहरू छ, उसको अतिक्रमणको कुरा हो। अब नेपाल जस्तो देशले त्यो पनि भारतको जमिन कब्जा गर्न सक्छ, कब्जा गरेर बसेको छ भन्ने कुरो त्यो सामान्य अनुमानभन्दा धेरै बाहिरको कुरा हो, धेरै बाहिरको कुरा हो। म तपाईँलाई यति भन्छु, भारतले आजसम्म यत्र कब्जा गरेर बसेको छ, अरू धेरै देशहरूको पनि सीमाका समस्याहरू छन्, ठुला देशले साना देशको सीमा कब्जा गरेर बसेको छ। कुनै देशले आज कुनै देशका प्रमुखले मैले चाहिँ अर्को देशको जमिन कब्जा गरेर बसेको छु, अतिक्रमण गरेर बसेको छु, कहीँ बोलेको सुनेको छ? भनेको राष्ट्रको हितको सामान्य न्यूनतम सामान्य चाहिँ ज्ञान, न्यूनतम ज्ञान पनि नभएको व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउँदा मुलुकको स्वाधीनता, स्वाभिमान, राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता माथिको यो चुनौती होइन र? राष्ट्रसभाले, म फेरि पनि आग्रह गर्न चाहन्छु, राष्ट्रसभाले ढिलो नगरिकन, राष्ट्रसभाका मान्यजीहरूले ढिलो नगरिकन, यो राष्ट्रिय मामिला हो, यो कुनै व्यक्ति विशेषको, तपाईँ र मेरो वा एमाले काङ्ग्रेस माओवादी राष्ट्रसभा भन्ने होइन हजुर। यो देशको जमिनको मामिलामा हामीले कुनै दल विशेषको को नेताले के बोल्यो भन्नेबाट होइन कि त्यो बोलेको अभिव्यक्ति गलत छ, त्योभन्दा माथि आएर गर्नुपर्छ।
होइन, अब सरकारका प्रवक्ताले त बोल्नु भएकै छैन भन्नुभयो नि त। सरकारका प्रवक्ताले त बोल्नु भएकै छैन, प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त हिजो। फेरि
होइन, त्यही त मैले भनेको है, प्रधानमन्त्रीजीले बोलेको अभिव्यक्ति ठिक छ भन्नका लागि सरकारी संयन्त्रहरूको परराष्ट्र मन्त्रीको गलत स्टेटमेन्ट आयो, त्यसपछि हिजो तपाईँले सरकारका प्रवक्ताको यति गलत र यति कमजोर, यति केटाकेटी त्यो अभिव्यक्ति आयो उहाँको, त्यो कुनै छैन।
बोल्नै भएको छैन भनिदिनु भयो क्या उहाँले त, प्रधानमन्त्रीज्यूले।
र राष्ट्रसभाकै सांसदहरूको पनि प्रतिक्रिया हेर्दाखेरि यो असाध्यै दुःखद र दयनीय र नेपाल आज उहाँहरूले जिम्मा लिनुभएको छ, जनताले उहाँहरूलाई 2/3 मत दिएर ऐतिहासिक जनादेश दिएर सरकारको नेतृत्व गरिरहनु भएको छ। अनि यस्तो खालको शैलीबाट राज्यका डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई सबलाई समाप्त पारिदिने, अनि त्यति मात्रै होइन, अब त जमिनको मामिलामा पनि यति कमजोर अभिव्यक्ति दिएर आवश्यक पर्दा भारतमा खुसी पार्न सकिन्छ भने खुसी पार्नलाई देशको जमिन सुम्पिन तयार हुने स्थितिको सरकार अनि यो राष्ट्रवादी सरकार हुन सक्छ? यो राष्ट्रघाती, यसको अभिव्यक्ति यो राष्ट्रघाती चरित्रको हो भनेर अब हामी भन्न सक्छौँ, भन्न पर्छ कि पर्दैन? त्यसकारण म तर फेरि म विनम्रताका साथ आग्रह गर्छु, म विनम्रताका साथ आग्रह गर्छु, यसलाई थप देशलाई क्षति हुन नदिउँ।
भनेपछि प्रधानमन्त्रीले संसदमा गएर माफी माग्नुपर्ने तपाईँको माग हो? संसदमा विपक्षीहरूले त माफी माग्ने भनेको छ, रेकर्डबाट हटाउन भनिएको छ।
यो कुनै व्यक्ति पार्टीको विषय होइन, यो देशलाई क्षति हुन थप नदिनका लागि प्रधानमन्त्रीले आज भोलि नै तत्काल इमिडिएट बस्ने संसदको बैठकमा उहाँले अस्ति मैले मिस्टेकली, दुर्भाग्यवश मेरो अज्ञानताका कारणले गर्दा मैले यो शब्द बोलेँ, यसले यो हामीले कुनै पनि देशको जमिन मिचेका छैनौँ, अतिक्रमण गरेका छैनौँ। हाम्रा जमिनहरू लिम्पियाधुरा कालापानी लगायतको भागमा भारतले आज पनि कब्जा जमाएर बसेको छ। त्यो जमिन फिर्ता लिन कूटनैतिक पहल गर्नुपर्छ, भारतले छिटो फिर्ता गर्नुपर्छ भन्ने ठाउँको उहाँको अभिव्यक्तिहरू आउनुपर्छ, माफी माग्नुपर्छ उहाँले। त्यसो भयो भने के हुन्छ भने परिस्थिति एउटा अहिले कम्ती नै शान्त हुन्छ। अनावश्यक नेपाल त कस्तो हो भने नेपालीहरूको बिचमा कस्तो ठाउँमा पुगेछौँ हामी, कुन बिन्दुमा पुगेछौँ भने नेपालको जमिनका बारेमा पनि भारतले कब्जा गरेको छ वा नेपालले कब्जा गरेको छ नेपालको जमिन, यस्तो ठाउँको बहसमा हामी पुगेछौँ। हजुर, हाम्रो न्यूनतम देशको स्वाधीनता स्वाभिमान बचाउने, भूगोलको हाम्रो जमिन बचाउने सन्दर्भमा पनि नेपालले भारतको कब्जा गरेर बसिराखेको छ भन्ने प्रमाणित गर्नका लागि सारा शक्ति परिचालन भएको कुरा त यो त राम्रो होइन नि, यसले ठिक ठाउँमा हामीलाई पुर्याउन खोजेको छैन। त्यसैले सरकारले यस्तो कुराको अगुवाई पहल कदमी नलियोस्, यो गलत कुरा हुन्छ। यस्तो कुरा तत्काल उसले सच्याओस्, माफी मागोस्, रियलाइजेसन गरोस्, त्यसपछि यो कम्ती नै यो विषयले एउटा नयाँ ठाउँको एउटा चाहिँ परिस्थिति विकास गर्छ।
अब रवि लामिछानेजीको भारत भ्रमण पनि एकदमै राम्रो सौहार्दपूर्ण ढङ्गले अगाडि बढिरहेको जस्तो उच्चस्तरीय भेटघाट पनि रहने विषय पनि आइरहेको छ। किनभने दुई देशबीचको सम्बन्धमा अलिकति चिसोपन, यो सम्बन्धलाई अर्थपूर्ण रूपमा अगाडि बढाउने, सुदृढ बनाउने भन्ने खालको त कुरा आयो, तर सीमाका विषयमा तेस्रो देशको संलग्नता वा उपस्थिति यो चाहिँ अमान्य हुन्छ, हामी चाहँदैनौँ, हामी स्वीकार्दैनौँ भनेको छ फेरि भारतले।
अब हामीले अहिलेसम्मका प्रसङ्ग र विषयहरूमा इङ्ल्यान्डको बेलायतको उपस्थितिको हामीले खोजी गरेका छैनौँ, नम्बर 1। नम्बर 2, नेपाल र भारत बिचको सीमासँग सम्बन्धित समस्या हामी दुई देशको आपसी समझदारी र कूटनीतिक पहल र संवादबाटै हामी समाधान गर्न सक्छौँ। त्यसमा हामी सफल हुनुपर्छ, त्यो भारतको हितका लागि पनि नेपालको हितका लागि पनि। त्यस कारणले गर्दा हामीले
तर प्रधानमन्त्रीले त इङ्ल्यान्डलाई पनि हामीले के दसैँ प्रमाणका विषयमा आग्रह गरेका छौँ भन्नुभयो नि त होइन अस्ति रोस्टममा।
यही ठाउँबाट यो समस्या समाधान गर्नुपर्छ। तर भारतले अब विशेष गरी लिपुले कालापानी चाहिँ लिम्पियाधुराको खण्डमा जुन ढङ्गले कब्जा जमाएको छ, भारतले आफ्नो दाबी गरिरहेको छ, त्यो दाबी भारतको पुग्दैन। ऐतिहासिक प्रमाण र तथ्यहरूले पनि सुगौली सन्धि, त्यसका सारा डकुमेन्टहरू र हाम्रा त्योभन्दा अगाडिका सबै यसका चाहिँ समग्र ऐतिहासिक तथ्यहरू सबै हेर्ने हो भने त्यो जमिन भारतले मेरो हो भनेर भन्ने दाबीमा काहीँ सत्ता रहँदैन, त्यो नेपालको 100% हो। कतिपय अवस्थामा हामीले प्रमाण खोजी गर्न पर्यो भने प्रमाण र तथ्यहरू कहाँ छन् भन्ने क्रममा हामीले त्यस्तो अन्तर्राष्ट्रिय कुनै चाहिँ क्षेत्रमा गएर खोजी गर्न पर्ने स्थिति भयो भने त्यो फरक पाटो हो, त्यो गर्न पर्ने हुनसक्छ।
त्यो हुनसक्छ। भारतको दाबी बढी भइरहने स्थिति बनिरह्यो भने त्यो अवस्था हुनसक्छ। तर यो समस्या समाधान फेरि पनि म भन्न चाहन्छु, नेपाल र भारत बिचको समस्या हो। हामी दुई दुई देशले यसलाई समाधान गर्नुपर्छ र यो समस्या नेपालले सिर्जना गरेको समस्या होइन, भारतले सिर्जना गरेको समस्या हो। यो भारतले आफ्ना जिम्मेवार बोधका साथ नेपालको जमिन मैले लिनु हुँदैन, अतिक्रमण गर्न हुँदैन भावबाटै ऊ आउनुपर्छ, यसमा ऊ समझदारीमा आउनुपर्छ र नेपालको जमिन उसले फिर्ता गर्नुपर्छ।
अब आज कूटनीतिक हिसाबले हामी कुन अवस्थामा छौँ? नेपाल भारतको सम्बन्ध राम्रै छ महेशजी, बर्तौलाजी?
हामीले राम्रो नभएको अवस्थामा राम्रो बनाउनु पर्छ। कतिपय मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छ, तथापि पनि नेपाल र भारतको बिचको असाध्यै सुमधुर सम्बन्ध रहिआएको छ। यसलाई जीवन्त बनाउनु पर्छ, किनभने हामी एउटा छिमेकी देश हो। त्यस कारणले गर्दा हामी दुवै देशको एकअर्काका सकारात्मक वा नकारात्मक प्रभाव दुवै देशले त्यसबाट प्रभावित हुने स्थिति हुन्छ। त्यस कारणले राष्ट्रिय हितको मामिलामा होस्, अरू सबै चाहिँ व्यापार विस्तारको हिसाबले होस्, लगानीको सन्दर्भबाट होस्, दुई देश बिचको हाम्रो आत्मीय सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ, कूटनैतिक सम्बन्धलाई एउटा चाहिँ प्रगाढ बनाउनुपर्छ, सुमधुर बनाउनुपर्छ, उच्च स्तरको बनाउनुपर्छ। काहीँ कतै कमी कमजोरीहरू भएका छन्। विगतमा हामीले धेरै दुई देश बिचका हाम्रा चाहिँ असमझदारीहरूलाई, सीमासँग सम्बन्धित विषयहरूलाई निष्कर्ष टुङ्ग्याउनका लागि, पुर्याउनका लागि हामीले धेरै संयन्त्रहरू पनि बनाएका छौँ। ती संयन्त्रहरूले कयौँ कामहरू पनि गरेका छन्। गरेका कामहरूको हामीले दुई देशले आपसमा त्यसका चाहिँ प्रतिवेदनहरू बुझ्ने कुरामा भारत पक्ष अझ जिम्मेवार बन्न पर्ने अवस्थाहरू छन्। भारतले अझ धेरै कामहरू गर्न पर्ने अवस्था छ। तर नेपालको तर्फबाट भन्ने हो भने हामीले काहीँ कतै पनि हामीले हाम्रो चाहिँ कूटनैतिक सम्बन्धलाई कमजोर बनाउने, छिमेकीसँगको सम्बन्धलाई चाहिँ कमजोर बनाउने गरेका हाम्रा व्यवहारहरू छैनन्। हामीले कतिपय अवस्था थिचोमिचोको महसुस भारत मार्फत नगरेका होइन, गरेका छौँ। नेपाल उसले नेपाललाई एउटा भाइ राष्ट्रको रूपमा ठानिदिने, नेपालको भारत दाइ राष्ट्र हो भन्ने जस्तो ठानिदिने जे प्रवृत्तिहरू इतिहासमा विभिन्न चाहिँ एउटा चक्रमा हामीले देखेका छौँ, त्यस्ता चिजहरू चाहिँ भारतले सुधार्नुपर्छ। हामी एउटा सार्वभौम समानता भएको देश हो, त्यही रूपबाट हामीलाई बुझ्नुपर्छ र दुवैले व्यवहार गरिनुपर्छ। यही तहबाटै अगाडि बढ्दा हाम्रो छिमेकीसँगको सम्बन्ध, हाम्रो एउटा कूटनैतिक एउटा चाहिँ मर्यादा वा सम्बन्ध एउटा चाहिँ जीवन्त रहन सक्छ, उच्च रहन सक्छ भन्ने हाम्रो एउटा बुझाइ हो।
हस् महेशजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।